कारण के हुन सक्छ कि केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई त्यो कुर्सीमा राख्नुको?
हामीलाई चाहिने ठुलो होइन यही अहिले जे भइरहेछ त्यही, यही अस्थिरता, यही अराजकता होइन। अब त्यसपछि अरू अरू चिजहरू देखिँदै जाने होला। र मूल रूपमा मैले के भन्छु, नेपाललाई माया गर्ने सबै मानिसहरू एक ठाउँ हुने बेला भएको छ। अहिले चुनाव जित्ने हार्ने अथवा कुनै पार्टी जित्ने हार्ने कुरा होइन, देश जित्ने बाटो भनेको एउटै मात्रै हो कि हामीले यो भूराजनीतिक चक्रव्यूहबाट मुलुकलाई मुक्त गर्नु पर्यो, एउटा नवीन समझदारी कायम गर्नु पर्यो र सुन्नुहोस् पक्नुस् है, नवीन समझदारी कायम गर्नु पर्यो र वैदेशिक शक्तिहरूलाई पनि हामीले आश्वस्त गराउनु पर्यो कि हामी तिम्रो कुनै निर्देशन पनि मान्दैनौँ र हाम्रोबाट तिमीलाई कुनै अहित पनि हुँदैन, तिम्रो अहित हुने काम हुँदैन।
अब कतिपयले के भन्छन् भने हजुर।
हाम्रो राष्ट्र प्रथम हो, हाम्रो देश प्रथम हो, हाम्रो देशलाई केन्द्रमा राखेर काम गर्छौँ र हामीले हाम्रो देशको लागि काम गर्दाखेरि न भारतलाई, न चीनलाई, न अमेरिका, अरू को को हो कसैलाई पनि नोक्सान हुँदैन र नोक्सान नहुने काम हामी गर्छौँ भनेर उनीहरूलाई पनि विश्वास दिलाउनु पर्यो।